गरियो भने इन्द्र प्रसन्न भयो भने बेला बेलामा जल वर्षा हुन्छ। पानी पर्यो भने वर्षा ऋतुमा भक्तजन धेरै जीवहरूको जन्म हुन्छ र जीवहरूको कल्याण हुन्छ, अन्न प्राप्त हुन्छ। पृथ्वी चिसो भयो भने अन्नहरू धेरै उब्जाउ हुन्छ, अन्नबाट धेरै जीवहरूको प्राण धानिन्छ। त्यही भएको हुनाले इन्द्रलाई प्रसन्न पार्नु पर्दछ। इन्द्र पूजा गर्न लागेको जल वर्षा समय समयमा होस् भनेर नन्द बाबाले सम्झाउनु भयो। भगवानले यसो हेर्नुभएको त इन्द्रलाई त अहङ्कार आएको रहेछ, मेरो पूजा गर्दछन्। भगवानले भन्नुभयो यिनको त काम हो नि त, पूजा गरे नि नगरे नि खुलु खुलु बारिस गर्नुपर्ने, एउटा पदमा एउटा स्थानमा बसिसकेपछि गर्नुपर्ने हो, यिनी त अहङ्कारी बनेका छन् भन्ने कुरा परमात्माले थाहा पाइबक्स्यो। अनि भगवानले विभिन्न प्रकारले नन्द बाबालाई सम्झाइबक्सन्छ। यहाँ भगवानले कर्मणा जायते जन्तु यो वाणीलाई जो उच्चारण गर्नुभएको छ वास्तवमा इन्द्रको अहङ्कारलाई दमन गर्नका लागि मात्रै हो भक्तजन। भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको, लक्ष्मी नारायण भगवानको, मलाई यहाँ कथा नसुन, मुक्तिनाथ भगवानको। अब यस्ता प्रकारले इन्द्रको यज्ञलाई निवारण गरेर भगवानले के गर्नु छ त भन्दा इन्द्रको पूजा होइन, हामीलाई सहयोग गर्ने भनेका त हामीलाई साथ दिने त वृन्दावन हो, अर्थात् गोवर्धन हुन्। हाम्रा गाईहरूको पालन पोषण गोवर्धन पर्वतमा जल छ, त्यहाँ विभिन्न प्रकारका वट वृक्षहरू छन्, त्यहाँ घाँस पात दाउरा हामीहरूले जति पनि प्राप्त गरेका छौँ यो सबै गोवर्धन पर्वतबाट प्राप्त भएको छ। प्रकृतिको पूजा गर्नुपर्दछ, गोवर्धन पर्वतको पूजा गर्नुपर्दछ भनेर भगवानले प्रस्ताव राख्नुहुन्छ। भगवानको वाणीलाई सबैले अनुमोदन गर्दछन् भक्तजन। त्यसपछि अब गोवर्धन पूजाको तयारी हुन थाल्दछ। मैयाहरूलाई भन्नुहुन्छ कि आमा, हजुरका इन्द्रले पकाएको खानेकुरा लगाएर राखिदिएपछि खान्थे त? ए बाबु होइन नि, सबै त्यसरी खाने होइन, भाव खाने हो नि भगवानले, तर हाम्रा गोवर्धनले त खान्छन्, त्यही भएर खुब मिठो मिठो धेरै पकाउनु है भनेर भगवानले धेरै पकवान पकाउन लगाइबक्सन्छ। अब सबै पूजाका सामग्रीहरू तयार भए। त्यही समयमा मेरा परमात्मा सबै ब्रजवासी गोपहरूलाई साथमा लिएर सकटमा सबै पूजाका सामग्री पकवान मिष्ठान्न भोजनहरू सबै स्थापित गरेर राखेर त्यहाँबाट वृन्दावनबाट गोवर्धनतर्फ प्रस्थान गरिबक्सन्छ। गोवर्धनको तलहटीमा गएर अब भगवानले एउटा रूपद्वारा गोवर्धनको शिखरमा गएर प्रकट भइबक्सन्छ। यता गोपहरू सबैले देख्दछन्, अरे सखी हेर त, त्यो चाहिँ हाम्रो कृष्ण जस्तै। अब गोवर्धनले दर्शन दिनुभयो, सबै प्रसन्न हुन्छन्, पूजा आराधना गरिन्छ, भोग लगाइन्छ। सबैले देख्दा देख्दै सबै पकवानलाई उहाँले स्वीकार गरिबक्सन्छ। गिरिवरधारी परमात्मा गोवर्धनको रूपमा प्रस्तुत भएर भक्तजन त्यसपछि बडो आनन्दित भएर ब्रजवासी गोपहरूले गोवर्धनको पूजा गरेर सायंकालमा फर्केर आफ्नो भवनमा आउँदछन्। इन्द्र महाराजले थाहा पाउनुभयो आफ्नो पूजा नगरेर गोवर्धनको पूजा गरेका छन् रे भन्ने कुरा थाहा पाएपछि गोपीहरूमाथि गोपालहरूमाथि कुपित भएर गणं साम्बर्तकम नाम मेघानं चान्तकारिणम इन्द्र प्रचोदयत क्रुद्धो वाक्यं चाहे समान्युतः। साम्बर्तक नाम गरेको मेघलाई गणलाई बोलाएर जो चाहिँ प्रलयकालीन समयमा उनले जल वर्षा गर्दथे त्यो मेघलाई बोलाएर जाऊ गएर ब्रजमा गएर यत्रो वर्षा गरेर सारा ब्रजलाई पानीमा बगाइदेऊ, ब्रजवासीहरूलाई डुबाइदेऊ भनेर आज्ञा दिन्छन्। इन्द्रको आज्ञा अनुसार संवर्त नाम गरेको मेघ अब वर्षिन थाल्दछ भक्तजन। ठुलो पानी पर्न थाल्यो। अब सबै ब्रजवासीका साना साना घर छोडेर गाउँ सरेर आएका थिए। वनभित्र वनका ती हाँगा बिगा काटेर बनाएका कुटीहरू अब त आँधी बेरी सहित बिजुली चम्किँदै कड्किँदै ठुला ठुला मोटा मोटा धाराका पानीहरू बर्सिन थाल्यो। सबै भयभीत भए, सबैले आशंका गरे, इन्द्र रिसाए र यत्रो विषम परिस्थिति हामी सामु उपस्थित भयो। सबै अब नन्द बाबा कहाँ गए? नन्द बाबा नन्द गाउँको स्वामी हुनुहुन्थ्यो। सबैले बिन्ती बिसाए नन्द बाबाले, बाबु तिमीले भनेको मानेर अहिले यत्रो आपत आयो। सबैले कृष्ण अब हाम्रो रक्षा गर। भगवानले देख्नुभयो अहंकारी इन्द्रले मर्यादालाई उल्लङ्घन गरेका छन्। भगवानले सबै ब्रजवासीलाई सम्बोधन गर्दै, हामीले जसको पूजा गर्नका कारण यो आपत हामीलाई आइपरेको छ, त्यसैले जसले पूजा लिए तिनैले हाम्रो रक्षा गर्छन्, जाउँ हामी गोवर्धनको शरणमा भनेर परमात्माले सबै गोपहरूलाई साथमा लिएर गाडामा सबै वस्तुहरूलाई राखेर त्यहाँबाट गोवर्धनतर्फ प्रस्थान गरिबक्सन्छ। गाडामा सबै वस्तु सामग्री राखियो गइयो। त्यहाँ गएर भगवानले गोवर्धन गिरिराज पर्वतलाई तलबाट नै ख्याल ख्यालमा उठाइबक्सन्छ र आफ्नो कान्छी औँलीमा छाता जस्तै गरेर उठाउनुहुन्छ। सबै गोपहरूलाई बोलाउनुहुन्छ, हजुरहरू सबै आफ्ना सामानहरू, बाछाहरू, गाईहरूका साथ भित्र आउनुहोस्, हामीलाई यहाँले रक्षा गर्नुहुनेछ भनेर अब आफ्नो कान्छी औँलीमा 84 कोस त्यो गिरिराज पर्वतलाई धारण गरेर सम्पूर्ण ब्रजवासीलाई त्यसको छत्र छायामा आउनको लागि आह्वान गरिरहन्छ। सबै भित्र प्रवेश गर्दछन्। पानीका मोटा मोटा धाराबाट चुटिएका गोपहरू भित्र गएर आफूलाई सुरक्षित अनुभव गर्दछन्। अब भित्र गए पानीबाट त बचियो। यसो हेरेका 7 वर्षको हुनुहुन्थ्यो त्यति बेला हाम्रा परमात्मा। 7 वर्षको बच्चाले यत्रो ठुलो पर्वतलाई आनन्द कन्द भगवानको, लक्ष्मी नारायण भगवानको, मुक्तिनाथ भगवानको। गोपहरूले पनि कृष्ण थाक्यो होला, हामी पनि यसो सहयोग गर्छौँ भनेर यसरी आफ्ना लौरा सौराले यसरी टेका लगाउन थाले अरे। अब भयो, एकछिन हामीले गर्छौँ, एकछिन तिमी विश्राम गर बस भनेर। अनि भगवान्ले लु त नि भनेर यसो छोड्न थाल्नु कि त्यो त तल झर्न थाल्यो, डराए, ए सकिँदो रहेनछ, सकिँदो रहेनछ। उसले आनन्दले उठाएको देखेर हलुङ्गो रहेछ नि, यत्रो छाता उठाए जस्तै मानेका गोपहरू डराए। अब त ओहो यसो हेर्न थाले, गडङ र गुडुङ बिजुली चम्किएको छ, आकाश बादल मेघ गर्जना गरेको छ। अनि यसो हेरो यत्रो ठुलो यत्रो ढुङ्गा माटाको पर्वत फुच्च बस्ने गोपीलाई डर पनि लाग्छ बिचरा। भगवानले अब मधुर तान छोड्न थाल्नुभयो बाँसुरीको। गोपीहरू, गोपहरू, गाईहरू, बाछाहरू अब बाँसुरीको तानमा मग्न हुन थाले। मग्न भए उनीहरूले सबै डरलाई त्रासलाई छाडिदिन्छन्। मेरा परमात्माले यसरी 7 दिन 7 रातसम्म 7 वर्षको अवस्थामा 84 कोस अग्लो ठुलो त्यत्रो विशाल गिरिराज पर्वतलाई आफ्ना अङ्गुलामा धारण गरेर ब्रजवासीको रक्षा गरिबक्सन्छ। इन्द्रले देख्छन्, सबैभन्दा ज्ञानी मान्ने जान्ने भनेर कृष्णको पूजा गरेका, अब त ब्रजवासीको हालत त कस्तो भएको होला, गएर हेर्नु पर्यो। साम्बर त नाम गरेको मेघको त भक्तजन पानी नै समाप्त भएर आफै बन्द भयो, त्यति धेरै बारिस गरेका थिए। इन्द्र ऐरावत नाम गरेको हाथीमा चढेर ब्रजवासीको दुर्दशा हेर्नका लागि आएका थिए। अब हेर्छु ब्रजवासी मेरो पूजा नगरेर उनीहरूले मलाई अपमान गरेका थिए, कस्तो स्थितिलाई प्राप्त गरेका छन् भनेर आउँदा त ब्रजमा त धुलो उडिरहेको छ। ए गोपहरू आनन्दित भएर खेलिरहेका छन्। इन्द्र आश्चर्यचकित हुन्छन्, उनलाई त मायाको पर्दा हटेर जान्छ, मैले बडो अनुचित काम गरे, मैले यस्तो गरे। इन्द्रले अब कामधेनु गाईलाई, सुरभि गाईलाई साथमा लिएर स्वर्गबाट स्वर्गङ्गको जल लिएर आएर भगवानको उनले अभिषेक गर्दछन्, भगवानको स्तुति प्रार्थना गर्दछन्, क्षमा याचना गर्दछन्। विभिन्न प्रकारले मेरा परमात्माले इन्द्र महाराजले ब्रह्माजीले भन्दा थोरै श्लोकबाट स्तुति गर्नुभयो। दुःख त ब्रह्माले भन्दा इन्द्रले धेरै दिएको हो नि, तैपनि भगवान ब्रह्माजी भन्दा इन्द्रसँग खुसी हुनुभयो अरे।
किन त भन्दा इन्द्र महाराजले दुःखै दिएर भए पनि 7 दिन 7 रातसम्म परमात्मा र जीवात्माको एकै ठाउँमा चाहिँ के गर्नुभयो, मिलाएर राख्नुभयो। आनन्द कन्द भगवानको ब्रजवासी गोप ग्वाला ती गाई बाछाले अखण्ड रूपबाट आफ्नो इष्टदेव भगवान श्री कृष्णको दर्शनलाई, सङ्गलाई प्राप्त गरेका थिए, जसका कारण मेरा भगवान बडो प्रसन्न भइबक्सन्छ। इन्द्रलाई, हे इन्द्र, आफ्नो मर्यादामा रहेर आफ्नो कर्म गर्नु भनेर आदेश गरिबक्सन्छ। सबै प्रसन्न हुन्छन्। भगवान श्री कृष्ण अब आफ्नो ब्रजमा फर्केर आइबक्सन्छ। सुरभिद्वारा भगवानको अभिषेक गरिन्छ, भगवानको गोविन्द नाम राखिन्छ। भक्तजन आज बोलिए गोविन्द भगवानको।